फर्केर आउनु दिएनन् बाबु। म एउटा लास मात्रै देखेँ। अरू हजुर बिहेका दिन खोइ मेरो जेठानीलाई सुन खोइ भनेर बजै चाहिँ बेसरी फैला बैला गरिएर मित्र भेटिने ऊ हो, मित्र जोडेर भोलि भेटिन्छ भने यो हेर्नुहोस् न हजुर, ल हेर्नुहोस्, प्रत्यक्ष देखाउनु पर्दा हजुरलाई देखाएको दुनियाँ संसारले देख्छ नि बाबु।
छोरीको
मलाई यति हेला गरिछ त्यसले। मैले 12 देखि 15 लाख खर्च गरेर बिहा गर्दाखेरि आज मेरो छोरीको ज्यान पनि खाइ। ल हेर्नुहोस्, आज एकैचोटि 27 दिनको दिन मलाई एकैचोटि विष्णुले सुसाइड गरिन् भनेर दिदी चाहिँलाई फोन गरेछ। त्यो त लकडाउनको बेला झरी लागेको दिन पारेर यस्तो गरेका हुन् बाबु, अरू केही होइन। बाध्य बनाएर यसले मारेकी।
घटना हो गत जेठ 14 गतेको। गत वैशाख 27 गते कास्कीकी विनिताको रूपन्देहीमा एकजना भट्टराई थरका युवकसँग विवाह हुन्छ र विवाह भएको 27 दिनमा विनिताले घरमै झुन्डिएर आत्महत्या गर्छिन्। माइती पक्षले त्यस घटनालाई गम्भीरतापूर्वक लिएको छ र परिवारले दाइजोको नाममा थोरै सम्पत्ति ल्याएको, थोरै सुन दिएको कारणले गर्दाखेरि छोरीलाई बारम्बार टर्चर दिने गरेको र त्यही दबावले छोरीले आत्महत्या गरेको माइती पक्षले दावी गरिरहेको छ। विनिताकी आमा भन्छन्, बिहेमा करिब 15 लाखभन्दा बढी खर्च भयो, अझै 4-5 लाख रुपियाँ खर्च गर्न सक्छु, तर उनीहरूको परिवारले बारम्बार सुन थोरै भएको र पैसा नदिएका जस्ता कुराहरू छोरीलाई दबाब दिन थालेका रहेछन्। उनको भनाइ अनुसार सम्धिनीले सम्धिनी भेट गर्दा दिएको औँठी समेत नक्कली सुनको रहेछ। उनले औँठी देखाउँदै समेत भनेकी थिइन्। विनिताले आत्महत्या गर्नुको पछाडि कारण के के हुन सक्छन्? हामीले विनिताको माइती घरमै गएर उनकी आमा, उनकी भाउजू लगायत उनकी बहिनीसँग पनि कुराकानी गरेका छौँ। आखिर किन बिहेको 27 दिनमै दुलहीले आत्महत्या गर्नु पर्यो? वर्षौंदेखि चिनजान भएको र घरमा आउने जाने गरेको, लभ म्यारिज गरेको अवस्थामा समेत विनिताले किन झुन्डिएर आत्महत्या गरिन्? परिवारले के जवाफ दिइरहेको छ? हेरौँ यो भिडियो।
विवाह गरेको 27औं दिनमा दुरन फर्किएर माइत आउन पर्ने बेलामा माइतमा एउटा खबर आयो, तपाईँको छोरी हुनुहुन्न भनेर। के थियो त घटनाक्रम, के भएको थियो, किन यस्तो हुन पुग्यो? यो विषयमा उहाँको आमा जो हामीसँग हुनुहुन्छ, के भएको थियो आमा, कसरी भएको थियो यो घटना चाहिँ, के भएर छ, के भएको रहेछ, थोरै तपाईँले जानेको, तपाईँ जानुभएको थियो है उहाँ,
हजुर म गएको।
के भएको थियो त्यहाँ, के भयो, के भन्नुभयो त्यहाँको मानिसले?
त्यहाँको मान्छेले केही भन्नु भएन बाबु, मैले केही सोध्न पनि सकिनँ। एकैचोटि म एउटा लास मात्रै देखेँ। अरू हजुर मैले केही सोध्न पनि सकिनँ।
छोरीको सम्हाल्नुहोस् आमा आफूलाई। छोरीले त्यो निर्णय लिनका लागि बाध्य पारिएको हो भन्ने हो आमा?
बाध्य हो बाबु, मेरो छोरीले हर बखत मलाई कुरो लुकाई उसको कुरो बुझ्दाखेरि त्यसले बाध्य पारेकी। यो इष्ट जोड्ने खालको यो मान्छे होइन छोरी, यो नगरौँ भन्दा नि मेरी छोरी एकोहोरी त्यसले बाध्य पारेर आज सम्पत्ति थोरै भएर बाबु बाध्य पारे। उसलाई चाहिँ उहाँ मैले के चाहिन्छ कसो चाहिन्छ भन्नुहोस्, मैले दिने हो हजुर लिने हो भन्दा मेरो 5वटा दाजुभाइ छन्, मेरो जेठाजु हुनुहुन्छ, मेरो कान्छा बाजे हुनुहुन्छ, मेरो बुहारीहरू हुनुहुन्छ भनी मलाई त्यही केही थाहा भएन। म जो अनुसार चल्ने यो चलेकी थिएँ त्यही अनुसार चलेँ बाबु। उसको भएको जम्मै उसका दाजुभाइलाई नि सुन खोजेकी रहेछ, उसको देउर जेठाजुहरू जम्मैलाई सुन खोजेकी रहेछ। मैले त अरूलाई दिइनँ बाबु, मैले पठाएँ जेठा बाजेलाई औँठी पठाएँ र घरकालाई पुरै, र उसको ज्वाइँलाई पनि मैले उसको छोरी ज्वाइँलाई सुन लुगा गरेर अटाइजी त्यो अर्को ठुलो ऊ गरेर उनीहरू अस्ट्रेलियामा छन्, उनीहरूको यो चापी लाएर राखिदिएका कान्छी जहिले आउनुहुन्छ उहाँलाई त्यही गरेर बुझाइ, अहिले बजैलाई बुझाइदिए भोलि गएर छोरीलाई बुझाउनुहुन्छ भनेर मैले उसको आमाजुलाई छुट्टै बनाएर पठाएँ। अनि उसको घर परिवारलाई मैले वहीँ नै बुझाइदिएँ र अनि मैले मेरी छोरी बेलुका गएपछि बाटो छेक्ने अमाजु के अरे जेठा बाजेका 5वटी छोरीहरू छन् भनेर उनीहरूलाई मैले उहाँको चलन अनुसार सोधेँ, के छ त नि अब बाटो छेक्ने अमाजु त बाहिर हुनुहुन्छ, यहाँ चाहिँ कसले छेक्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर मैले सोधेँ। खाममा पैसा पठाइदिउँ, हाम्रो चलन यही छ, ऊ नभएपछि खाममा पैसा राखेर 5वटी अमाजुहरूलाई पठाइदिउँ भनेर अनि खाममा पैसा राखेर पठाइयो। त्यहाँबाट जेठी बाजेलाई सुन भएन भनेर बिहाको दिन खैला भनेर बेसरी भयो अरे। भए पछाडि अनि गएकै दिनमा बाबु त्यस्तो लकडाउनको बेला झरी लागेको दिन पारेर यस्तो गरेका हुन् बाबु, अरू केही होइन, बाध्य बनाएर यसले मारेकै हो, मेरो छोरीलाई मारेकै हो यसले।
भन्नाले यहाँबाट गएकै दिनमा अब तपाईँको छोरी चाहिँ कतिवटा छोराछोरी?
मेरो छोरी 4वटा हुन् बाबु, कान्छी छोरी हो।
बुबा
बुवा त बाबु 59 सालमा आर्य अन्जङमा गाडी दुर्घटना भएर पुलिसमै हुनुहुन्थ्यो। मान्छे एक्सिडेन्ट भएर लडेको ठाउँमा जाँदाखेरि आफै नै गएको गाडी एक्सिडेन्ट भएर 62 सालसम्म बस्नुभयो। अनि 62 सालमा जानुभएको बाबु।
आफैले हुर्काउनु भयो छोरी?
हजुर, मैले हुर्काएको। मेरी छोरी कत्तिकै खोपी भयो, कत्तिकै इमान्दार, कस्ती मान्छे, हर बखत आमा छोरीको कुरा भइरहन्थ्यो क्या बाबु। त्यहाँ त बाध्य बनाएर हो, बोल्ने उछारै नपाएर हो क्या मेरो छोरीले। मेरी छोरी कस्ती हो, कत्तिकै खोपी भयो कि भन्ने कुरो मलाई थाहा छ नि बाबु। आजसम्म यो दिदीलाई यस्तो दिने, यो दिदीले यसो गर्ने सब उसले हो कि एउटा के यो बिहाको सर्वर्ण चिज जुटाएरै मात्रै गयो कि बाबु। टिका लाएर दिने, दक्षिणा दिने, खाम शुद्ध उसले छुट्याएर ल्याएर छोडेर दाइलाई यो बुझाइदिनु है मम्मी आउँदा दिन भनेर गयो कि।
विवाहभन्दा अगाडिदेखि नै जो अहिले विवाह भएर जानुभयो उनी यहाँ आइरहन्थे?
हजुर, त्यो केटा एकचोटि आएको बाबु। एकचोटि आउँदाखेरि अझ मैले यहाँ के भने भने, बाबु हजुरहरूको धेरै झगडा भइरहेको छ, हेर्नु यो झगडा मलाई मन पर्दैन, यस्तो झगडा गरेको मैले हर बखत छोरीलाई नि भने, एकान्छी यो मान्छे गतिलो होइन, यो मान्छे हाँडो यहाँ एकदम माया मायाले तिमी दुईजनाको हर बखत मायाको मात्रै कुरा हुने बेलामा त तिमीहरू ठोकाठोक भइरहेको छ, भोलि तिमी दुईजना एकै ठाउँमा हुँदाखेरि तिमीहरू मिल्दैनौ, के गर्छौ भन्दाखेरि भइहाल्छ मम्मी भनी छोरीले। त्यसलाई पनि भने मैले, तिमी दुईजनाको यस्तो झगडा हुन्छ, यो झगडा अब के गर्ने हो त तिमीहरूले भन्दाखेरि हुन्न मम्मी, अब सब चाहिँ ठिक हुन्छ मम्मी भन्यो क्या। हल मम्मी जान्नु होला, 4वटा ज्वाइँमा म जस्तो ज्वाइँ त हजुरको अरू हुने छैनन् भनेको क्या मलाई। आज यस्तो दिन देखाउन रहेछ र पो हिजो त्यस्तो भनेको मलाई।
आफ्नो मनबाट आमा यस्तो भयो भनेर केही भन्नुभएको थियो?
केही पनि भनिनँ बाबु, केही भनिनँ मलाई यस्तो। त्यही मम्मी यो औँठी सानो भएछ, औँठी अब दिदीलाई पनि बनाउनु पर्यो, ज्वाइँलाई पनि ठुल्ठुलो बनाउँला है मम्मी भनी, अरू केही भनिनँ बाबु, केही भनिनँ।
दाइजोमा कति जति खर्च गर्नुभएको थियो?
दाइजोमा बाबु अब मसँग लगभग 12देखि 15सम्म ऊ भयो। मैले अझ भने कान्छी हामीले कहाँ कहाँ के कति खर्च गरियो, मैले खासै धेरै सामान किने झैँ त लागेन, पैसा कहाँ गयो भनेको, होइन मम्मी कहीँ गएको छैन, टेन्सन नगर्नु, म आउँछु अनि हिसाब गरौँला। सब बिल राखेकै उसैले हो बाबु। त्यो कहाँ के छन् मलाई थाहा छैन, ऊ अघि अघि हिँड्ने हो, पछि पछि म हिँड्ने हो, सामान किन्ने बिल आफू राख्ने, सामान किन्ने बिल आफू राख्ने, अनि म आएर हिसाब गर्छु मम्मी भनेको हो।
फर्किएरै आउनु भयो।
फर्केर आउन दिएनन् बाबु। मेरी छोरी त्यति सानो कुरामा हिक्मत हार्ने खाले मान्छे नै होइनन्, यिनले यस्तो खेल खेलेका रहेछन्। कमसेकम त्यसले भोलि सम्झिने हो भेटिन्छ भन्ने भएका बाबु एउटा तेलको कार्टुनमा मलाई सम्झिने गर्दाखेरि त्यसको धेरै छन् बाबु, सम्झिने गर्दा तेलको कार्टुनमा दुईवटा फिनीको ऊ मात्रै धुलो हालेर दिन्छन् बाबु। त्यो फिनीको धुलो म यत्रो 4वटा छोरी बिहा गरेँ, 3टा छोरी बिहा गरेँ बाबु, कसरी आए सम्धिनीहरू, कस्तो गरे सम्धिनीहरू थाहा हुन्छ नि बाबु। मलाई त चेतिएको टालोले बाँधेर फुलको तेलको कार्टुनमा आधा आधा बाँधेर त्यस्तो गरेर सम्झिन आएकी। त्यो औँठी झिक्दै त त्यो बजारको औँठी लिएर आएकी बाबु। त्यसले यो मित्र हो भोलि भेटी भइन्छ भन्ने सोच गरी त्यसले
नक्कली औँठी।
नक्कली जात देखाइदियो, त्यहाँ देख्नुहुन्छ जात। त्यस्तो गरी बाबु मेरी छोरी कसरी मारे कि होइन भन्ने ल भन्नुहोस् त हजुरहरूले। यसले भोलि सम्झिने हो भेटिन्छ भन्ने भए चाहिँ अब एउटा टालो पुरै कार्टुन छोप्ने टालो पाउने थिएन, तेलको कार्टुन यत्रो तेलको कार्टुन छोपिने टालो पाउने थिएन बाबु। चेतिएको टालोले आधा टालोले बाँधेर ल्याएर टेबलमा राखेँ। मैले त्यत्रो बास्केटमा त्यति गरेर दिँदाखेरि त्यसलाई लाज लागेन। त्यो मान्छे हो, त्यसले यो खेल नखेलेको भए के गरे के त बाबु? त्यसैले हो त्यसका आमा छोराको कैफत छ। ल हेर्नुहोस् यो के कस्तो हो, यो मित्र भेटिने ऊ हो, मित्र जोडेर भोलि भेटिन्छ भने यो हेर्नुहोस् न हजुरले। ल हेर्नुहोस्, प्रत्यक्ष देखाउनु पर्दा हजुरलाई देखाएको दुनियाँ संसारले देख्छ नि बाबु। मलाई यति हेला गरिछ त्यसले। मैले 12 देखि 15 लाख खर्च गरेर बिहा गर्दाखेरि आज मेरी छोरीको ज्यान पनि खाई। ल हेर्नुहोस् कसरी मेरी छोरी मारे कि होइन भनेर मैले कसरी बुझ्ने?
यो नक्कली हो यो?
अब
हो,
नक्कली नै हो बाबु यो
तपाईँले सोध्नुभयो पनि?
मैले सोधेको छैन। यो म कति सुन किने कि सुन खेलाएको मान्छेलाई थाहा हुन्न बाबु। यो माथि माथि जलप लाएर यदि सुनै ऊ भयो जलप लाएर यस्तो यस्तो हुन्छ। ल हेर्नुहोस् यस्तो बाक्सा हुन्छ यो। यसले मसित खेल खेलेकी हो कि होइन यसले जनाएको छ के बाबु। त्यसलाई सम्पत्ति चाहिने, त्यसको छोराको घाँटीमा सिख्री सानो हुने मैले दिएको, मैले 1 तोलाको सिख्री दिँदा त्यसको छोराको घाँटीमा सिख्री सानो भयो, मैले आधा तोलाको औँठी दिँदा सिख्री सानो भयो। हेर्नुहोस् बाबु, यो खेल त्यसले मेरो छोरी यो गर्ने भन्ने त्यसको योजना रचेर यसले खेल खेलेर मलाई झुक्क्याई मेरी छोरीलाई हरपख 24 घन्टा खुसी देखाई, खुसी नै खुसी बस भनेर हरबखत आफू साथमा बसेर खुसी देखाउनलाई मेरी छोरीलाई मर्न बाध्य बनाए। यस्तो छ बाबु, क्यारेर हो कसरी हो
के गर्दै हुनुहुन्छ अब त्यो परिवारसित? अहिले तपाईँहरूको कुरा हुन्छ कि हुन्न उता?
हुन्न बाबु। मलाई एकचोटि त्यसले कमसेकम आज कुरा किन गर्न पर्यो, छोरी त्यस्तो भइछ त्यसले लर हस्पिटल छोडेछ र घर गएर बस्यो रहेछ बाबु। त्यो कमसेकम त्यसले हो मम्मीले यस्तो गरेर बिहा गरे के हो भन्तिर त सोझो मनको हुन्थ्यो भने ए मम्मी यस्तो झरी लाइछ, आउनुभयो कि आउनु भएन, कसरी आउनुहुन्छ, त्यसलाई हुनपर्छ नि बाबु यति। अह उहाँ गएर हामी 9:30 बजे पुग्यौँ बाबु, 11 बजेसम्म आएन। 11 बजे आउँदाखेरि ए मेकअप फुल मेकअप गरेर स्वास्नी मर्ने मान्छेको त्यही हुन्छ। 11 बजे अझै उहीँ भान्जाहरूले बोलाउनु भएर मात्रै आएको अरे बाबु। मैले त त्यति चेत पनि पाइनँ, मलाई केही थाहा भएन। मैले मुढो हेरेर फर्केँ। के गर्नुपर्छ कसो गर्नुपर्छ बाबु मलाई केही थाहा छैन। मेरी छोरीले न्याय पाउनै पर्छ। बिहेका दिन खोइ मेरो जेठानीलाई सुन खोइ भनेर बजै चाहिँ बेसरी खैला बैला गरी अरे। त्यहाँबाट अस्ट्रेलियाको आमाजीले मलाई पठाएको दिनु, मलाई पछि बनाइदिनुहुन्छ उहाँले भनेर चाहिँ त्यसो भनेर त्यो ऊ दिइरहेछ भनेर त्यो जेठी बज्यैलाई दिएछन् बाबु।
ए उहाँबाटै उहाँले भन्नुभएछ त्यस्तो?
अनि मलाई त छोरीले भनिन। अब उसले सबै सर्पन्न उसले गरे के बाबु, के कति लाग्यो भन्ने कुरो म आएर हिसाब गर्छु भनेको केही भनेन। अनि मैले यहाँ कुन कुनसित भनिछे, अनि मैले आमाजुलाई भनेर बनाएको त बाटो छेक्ने भनेर पठाएको त कसलाई दिएँ अरे नि मम्मी भने। अनि मैले फोन गर्दा कान्छी तैँले कसलाई दिइस् र तँ भनेर सोधेँ। भन्दाखेरि मम्मी यस्तो यस्तो भयो, बेलुका यस्तो भयो। अनि बेलुका खैला बैला भए पछाडि अनि उहाँ अस्ट्रेलियाबाट दिदीले भन्नुभयो मलाई बनाएको ठुली आमालाई देऊ, मलाई पछि ल्याइदियो हुन्छ तिमीले भन्नुभयो र त्यही दिएँ मम्मी भने। अनि मैले छोरीसँग त्यति भयो, अरू कुरा गरिनँ। ल ठिकै छ त नि, म आएपछि म को कोलाई बनाउनु पर्ने म बनाउँछु कान्छी भने। अनि मैले भान्जी कारबारी भान्जीलाई फोन गरेँ। फोन गर्दा भान्जी कुरो के हो त नि, हजुरलाई पनि नखुलाउने, मैले नि हरबखत सोधेको सोधैछु, मलाई नि नखुलाउने, बिहाको दिन किन यस्तो झगडा गरे कि अरे भने। अन्त नि माइजू यस्तो यस्तो गरे कि अरे। अनि मैले त भान्जीलाई केही भन्न नि, बहिनीलाई केही भन्न सकिनँ, मैले केही भनिनँ। अनि पछि पछि जाने बेला मम्मीलाई वहीँ गएर भन् कान्छी भने, माइजू मैले त हजुरलाई भन्न सकिनँ, मैले भनिनँ भन्नुभयो भान्जीले। होइन भान्जी, त्यसलाई अझै सोध्नुहोस्, हजुरलाई मलाई भन्न नसक्नु केही पनि परेन, भन्नुहोस् हजुरले। अझै पनि त्यसलाई के चाहिन्छ, कतिजनालाई के के चाहिने हो, दुरानी आउँदा लिस्ट बनाएर पठाइदिनुहोस् भान्जी, म बनाएर पठाइदिन्छु भनेर मैले भने। हुन्छ माइजू भनेर भान्जीले भन्नुभयो। अनि अब त्यसै त्यसै गर्दै गरेँ, अब फोन गर्ने बोल्ने ऊ कसै बेला नि होइन, त्यति भन्दा नि ऊ सुखी खुसी नै छ क्या। उसलाई त बाध्य बनाएर चाहिँ बाबु कुनै दिन घरमा यो कुरो भनेर म सोध्न नपाइने, के छ त नि कान्छी, अनि ज्वाइँले के गर्नुहुन्छ, केही गर्नुहुन्न भने त चुप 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 मम्मी भनेर औँलो ठडाउने के, हामी बोल्लै नहुने, हर बखत ऊ सँगै हुने, नराम्रो कुरा नगर्नु भनेर उहाँ भान्जीलाई, भान्जीकी छोरीलाई नि भनेकी रहेछ। अब हामी त अब हाँसी खुसी नै देखियो के अरे बाबु, उसलाई त हाँसी खुसी गराउन नि बाध्य बनाएर रहेछ। आज 27 दिनको दिन ज्यान खाइदियो। अझ त्यसले पोहोर स्कुटर पनि मागेको थियो, मम्मी स्कुटर पनि ल्याउली नि भनेछ प्रदीपले भन्यो। होइन कान्छी, तँलाई स्कुटर दिएर अरू दिदीहरूलाई दिए छैन, यो नचाहिने कुरो त नगर्न भने मैले। अनि उसले चाहिँ अब नभए दिनुहुन्छ होइन र मम्मी भनी के, उसको खुसीको लागि। अनि के गर्ने हो, तैँले गर्ने हो के अरे, सबै तेरो हो, तेरै हातमा छ, के दिन मन लाग्छ तेरो घरकालाई देलिस कान्छी भने। त्यत्तिकै भयो। त्यहाँबाट पछि गएर पनि अनि उसले भने, मम्मी ज्वाइँलाई त सिक्री पनि सानो भएछ, औँठी पनि सानो भएछ, मम्मी यत्रीको देखिएन घाँटीमा भने। अनि अब ठुल्ठुलो त अब अहिलेको सुन बढीमानको घाँटीभरि देखिने त म कसरी बनाउनु त नि कान्छी, आफूले कमाएको कमाइले त लाउँछु भने पुग्दैन भने मैले दिएको कत्रो घाँटीभरिको दिनु त नि भने। अन्त नि मम्मी भने। अनि एकछिनपछि मम्मी मेरो सिक्री छ, मेरो औँठी छ, मेरो बालो छ, म आए पछाडि बजार जाम्ला र त्यसको ठुलो बनाएर लगाइदिउँला है मम्मी भने। हुन्छ कान्छी भने मैले। यस्तो रहेछ, भित्रभित्र ल्याइनस्, यो चाहियो त्यो चाहियो सबै रहेछ। कसै बेला पनि मेरी छोरीले भन्ने उछार पनि दिएनन्, हर बखत सँगसँगै टाँसिएर हिँडेर आज एकैचोटि ज्यान मारेर बाध्य बनाएर मरेकै भए पनि त्यसले बाध्य बनाएको बाबु, नत्र मेरी छोरी त्यति हिक्मत हारा होइन बाबु। यत्रो सारा अघि आउने अमिला हजुरहरूले सोध्नुभएका त्यसले बुझेको थियो मेरी छोरी कस्ती थिए, त्योसित टक्कर लिएर भएको यो संसार ऊ त्यसले नाप्नेदेखि लिएर कसरी नाप्यो छ भनेर सब गरेर त्यसको हातमा थियो बाबु। यो किनकान बिहाको सामान पनि टोटली उसैले हो, त्यसले दक्षिणा दिने खाम सुद्धा छुट्याएर यो म दाइलाई बुझाइदिनु है मम्मी भनेर 15 गते हिँडेको बाबु। आज एकैचोटि 27 दिनको दिन मलाई एकैचोटि विष्णुले सुसाइड गरिन् भनेर दिदी चाहिँलाई फोन गरेछ। म त तरकारी पकायो 2 दिन भयो थियो बाबु, 12 गते बोले कि
त्योभन्दा अगाडि आमा जुन उहाँले सुसाइड गर्नुभयो भनेर तपाईँलाई खबर आयो नि, त्योभन्दा अगाडि कुनै दिन छोरीले त्यस्तो
हजुर त सम्झिनलाई भनेर सुनाउने अरे कि मेरी छोरीसँग सधैँ यही हो कान्छी आएर देख्लिस्, राम्रो नराम्रो देख्लिस् कान्छी कस्तो रहेछ यहीँ आएपछि थाहा पाउँछस् भन्दा हो र मम्मी भने कस्तो मन करायो के।